वासीले आँखा खोल्नै पर्छ। मैले यही 2 महिना यो बर्खाको बेला धमिलो पानी आउँछ, सफा पानी खानु पाउनुपर्छ धनकुटेलीले भन्दाखेरि हामीले अपमान गरेको सम्झिन्छ भनेदेखि हामीले के गर्ने? अब 20 वर्षको धनकुटाको पानी समस्या समाधान भयो भनेर भन्ने, हामीले फिल्टर ट्याङ्की बनायौँ भनेर भन्ने, तर हामीलाई पानी धमिलै खुवाउने। अनि हामी जस्ता मान्छेहरूलाई, हामी जस्ता नागरिकलाई मुद्दा लगाउने। नेपालमा 2% जनताले जागिर खाएका छन् सरकारी जागिरमा, बाँकी 98% जनतालाई के कानुन लगाउने, कानुनकै सिकन्जामा राखेर अधीनमा राख्ने, अनि हामीले गणतन्त्र आयो भनेर भन्ने। हामी कस्तो गणतन्त्रमा छौँ?
त्यस कारणले गर्दाखेरि सम्पूर्ण धनकुटावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मिडिया मार्फत हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ कि अब तपाईँ हामीले गुनासो गरेर तपाईँ हामीले यो भएन त्यो भएन भनेर भन्दा पनि अब तपाईँ हामीले नयाँ तरिकाले सोच्ने बेला आएको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण धनकुटावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छौँ, अब यो नयाँ तरिकाले चाहिँ अगाडि बढ्नका लागि सबैजना एकजुट भएर अगाडि बढ्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि भन्नुहोस् कि हर्क साम्पाङलाई हामीले धनकुटामा स्वागत गर्ने कि नगर्ने? हामी भन्छौँ हर्क साम्पाङलाई हामी धनकुटामा स्वागत गर्छौँ, हृदयका साथ स्वागत गर्छौँ।
अब तपाईँ हामी कसरी जुट्ने भन्दाखेरि हामी 753 वटा पालिकामा Harka Sampang revolution team Dhankuta, Harka Sampang revolution team Dharan भने जस्तै विभिन्न ठाउँमा हामी यो एउटा समूह गठन गरिरहेका छौँ, जसको उद्देश्य भनेको यो देशलाई कसरी हामी अगाडि बढाउन सक्छौँ, कसरी हामी अगाडि लान सक्छौँ भन्ने उद्देश्यसहित चाहिँ हामी लागिरहेका छौँ।
मन्तव्यकै क्रममा धनकुटा जिल्लाका आदरणीय व्यक्तित्व श्री सुजन भाइ जोशीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि यस स्टेजमा अनुरोध गर्दछु। आदरणीय दाई सुजन भाइ जोशीज्यू।
धनकुटेली र हाम्रो धनकुटामा श्रमको माध्यमबाट आउनुभएका हर्क साम्पाङज्यूलाई मुरी मुरी स्वागतम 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 भन्न चाहन्छु। हो, हामी धनकुटेली वासीहरू वास्तवमा अहिले अन्यलमा भएको जस्तो लागिरहेछ। सायद म पनि अन्यलमा भए जस्तो लागिरहेछ। अहिले म अलिकति आँखा खोलिरहेको छु, तर मलाई लाग्दैन कि यो हामीले आँखा खोलिसक्दाखेरि हाम्रो समय ढिलो हुन्छ कि जस्तो लागिसक्यो। आज म धरानका मेयर हर्क साम्पाङलाई सधैँ निहाल्छु, सधैँ निहाल्छु। धनकुटा बसमा बसेर म उहाँलाई निहालिरहेको हुन्छु। श्रमको माध्यमबाट जसरी उहाँले धरान उपमहानगरपालिकालाई जसरी उत्थान गरिराख्नु भएको छ, वास्तवमा त्यो जुन उद्देश्य छ, त्यो जुन लक्ष्य छ, त्यसले साँच्चै नै नेपाल बनाउँछ, हामी जस्तो युवाहरूलाई बनाउँछ। हामीले जुन हिसाबले हिजो रगत उमालेको थियौँ, यो भूमिलाई सिंचित गर्न गर्छौँ भनेर भनेको थियौँ, आज म अन्यलमा भइरहेको छु। म मेरो विचारलाई मैले तिलाञ्जली त त्यहाँ दिइसकेको छु। हामी धनकुटेलीवासी अलिकति यो भौगोलिक हिसाबले यो धनकुटा अलिक डाँडामा छ, हाम्रा पानीहरू अलि तल छन्, पानीका स्रोतहरू अलि तल छन्। मैले उठान गर्न खोजेको विषय त एउटै मात्रै म उठान गर्छु यहाँनिर। अहिले हामी धनकुटावासीले आँखा खोल्नै पर्छ। मैले यही 2 महिना यो बर्खाको बेला धमिलो पानी आउँछ, सफा पानी खानु पाउनुपर्छ धनकुटेलीले भन्दाखेरि हामीले अपमान गरेको सम्झिन्छ भनेदेखि हामीले के गर्ने?
अब 20 वर्षको धनकुटाको पानी समस्या समाधान भयो भनेर भन्ने, हामीले फिल्टर ट्याङ्की बनायौँ भनेर भन्ने, तर हामीलाई पानी धमिलै खुवाउने। अनि हामी जस्ता मान्छेहरूलाई, हामी जस्ता नागरिकलाई मुद्दा लगाउने। नेपालमा 2% जनताले जागिर खाएका छन् सरकारी जागिरमा, बाँकी 98% जनतालाई के कानुन लगाउने, कानुनकै सिकन्जामा राखेर अधीनमा राख्ने, अनि हामीले गणतन्त्र आयो भनेर भन्ने। हामी कस्तो गणतन्त्रमा छौँ? हामीलाई गणतन्त्र भनेको जनतन्त्र हो कि होइन? जनताको तन्त्र हो कि होइन? जनताले बोल्न नपाउने, जनताले पानी खान पाऊ भन्दाखेरि पानी खुवाउनु नखुवाउनु नसक्ने, यो कस्तो परिस्थिति आयो? अनि हामी कसलाई के भन्ने? म त रणभुल्लोमा परेको छु, रणभुल्लोमा परेको छु। हिजो तपाईँहरूले नै मलाई अनेरास्ववियुबाट स्वतन्त्र विद्यार्थी युनियनको 2 कार्यकालसम्म सभापति जिताउनु भयो, अत्याधिक बहुमतले जिताउनु भयो। त्यस बेलाको तत्कालीन मेरो सहपाठी भनेको धरान महेन्द्र बहुमुखी क्याम्पसका विदुर लिङथेप हुनुहुन्थ्यो। उहाँ सङ्घ सभा भए पनि धरानमा पढ्नु भएकोले धरानमा उहाँसँग धेरै राम्रो निकटतम सम्बन्ध थियो। तर म आज धनकुटेली जनताको तर्फबाट म के भन्न चाहन्छु भनेदेखि एउटै मात्रै विषय, हामीले यो 2 महिना बर्खाको टाइममा यदि शुद्ध खानेपानी खान पाउँदैनौँ भनेदेखि हामीले कसको लागि मरिमेट्ने, के को लागि मरिमेट्ने? एउटा फिल्टर ट्याङ्की बनाउनको लागि जनताको जनजनबाट चाहिँ पैसा उठाइएको छ, हामीले पैसा तिरेको छौँ, तर त्यो पैसाको सदुपयोग खै, त्यो पैसाको हिसाब किताब खै, त्यो भ्रष्टाचारको हिसाब किताब खै? हामीलाई दिनुहोस्, हामी जनतालाई दिनुहोस्, अनि भन्नुहोस् कि हर्क साम्पाङलाई हामीले धनकुटामा स्वागत गर्ने कि नगर्ने। हामी भन्छौँ हर्क साम्पाङलाई हामी धनकुटामा स्वागत गर्छौँ, हृदयका साथ स्वागत गर्छौँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
आजका कार्यक्रम सञ्चालकज्यू, किराँत राई आयोखा जिल्ला कार्य समिति धनकुटाद्वारा सम्मान कार्यक्रम धरान उपमहानगरपालिका संपितालाई सम्मान कार्यक्रमका सभापति त्यो गरिरहनु हुने यस कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथिको रूपमा आउनुभएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू, साथै ट्यासमा उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू सबैजनालाई एकमुष्ट जय श्रमदान। आज हामी यस धनकुटाको यो टुँडी खेलमा किन आएका छौँ भन्ने कुरा अलिकति मैले तपाईँहरूलाई थोरै भन्न चाहन्छु। खासमा के छ त कारण? अहिले यो देशमा विकास भएन, आज तपाईँको चाहिँ रोजगार भएन भनेर हामी भनिरहेका छौँ, तर यो किन भएन भनेर हामी त्यो बुझ्नु अलिकति जरुरी छ। आज म अलिकति दुई चारवटा कुरा तपाईँहरूलाई बताउन चाहन्छु। पहिला नम्बरमा हामी के छौँ त भन्दाखेरि चाहिँ धरानमा तपाईँहरूले देखिरहनु भएको छ जुन प्रकारको धरानमा भएको एउटा क्रान्ति रेभोल्युसन भइरहेको छ, त्यो सबै कुराहरूबाट तपाईँहरूले अहिले हरेक नेपालका 753 वटै पालिकामा यसरी नै काम हुनुपर्छ र यसरी नै विकास हुनुपर्छ भनेर आज तपाईँहरू सबैजना आज उत्साहित हुनुहुन्छ, उत्साहित देखिन्छ पनि। र आज धनकुटाको यस नगरीमा पनि आज हामी त्यसै कारणले आएका छौँ। अब तपाईँ हामीलाई थाहै छ यो देश एक प्रकारको यो फाटेक र त्यो सियोको रूपमा चाहिँ आज धरान उपमहानगरपालिकालाई मात्रै अब नेतृत्व गरेर हुँदैन, यो देशलाई नै अब नेतृत्व गर्नुपर्छ
भनेर।
चाहिँ हाम्रा श्रम संस्कृतिका पिता मेयर हर्क साम्पाङज्यू अगाडि बढिरहँदाखेरि तपाईँ हामी चाहिँ धागोको रूपमा आज अगाडि बढ्नुपर्छ भन्ने सन्देशलाई हामी आज देशव्यापी रूपमा चाहिँ अगाडि बढाइरहेका छौँ। त्यो हुँदैन त्यो। र अब के छ भन्दाखेरि तपाईँ हामी सबैजनाले देखिरहेका छौँ, अब यो देशमा यी पुराना पार्टीहरू जो पार्टीहरू छ, नेपाली काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूले तपाईँहरूले के बुझ्नुहोस् भने जतिसुकै उहाँहरूले तपाईँहरूले हामीले समर्थन गरे पनि उहाँहरूलाई भोट दिए पनि उहाँहरूले विकास गर्न सक्नुहुन्न। किनभने अब त्यो एक प्रकारको के छ भन्दाखेरि त्यो ब्लक भएको पाइपलाइन जस्तो भइसकेको छ। हेर्नुहोस्, तपाईँ हामीले पठाएको पानी चाहिँ बिचमा ब्लक भयो भने तल धारामा नझरे जस्तै तपाईँ हामीले चुनेर पठाएको प्रतिनिधिले केही पनि गर्न सक्ने अवस्था छैन। त्यस कारणले अब हामीले नयाँ पाइपलाइन विस्तार गर्नुपर्ने अवस्था आएको छ। त्यो नयाँ पाइपलाइन भनेको चाहिँ अब मेरो हर्क साम्पाङज्यूको आज चाहिँ नि भिजनमा यो देशलाई हामी अगाडि बढाउनु पर्छ भन्ने। तपाईँहरू तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? ल, पक्कै पनि तपाईँहरू तयारी हुनुहुन्छ भने चाहिँ अब तपाईँ हामी कसरी जुट्ने भन्दाखेरि हामी 753 वटा पालिकामा Harka Sampang revolution team Dhankuta, Harka Sampang revolution team Dharan भने जस्तै विभिन्न ठाउँमा हामी यो एउटा समूह गठन गरिरहेका छौँ, जसको उद्देश्य भनेको यो देशलाई कसरी हामी अगाडि बढाउन सक्छौँ, कसरी हामी अगाडि लान सक्छौँ भन्ने उद्देश्यसहित चाहिँ हामी लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण धनकुटावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मिडिया मार्फत हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ कि अब तपाईँ हामीले गुनासो गरेर तपाईँ हामीले यो भएन त्यो भएन भनेर भन्दा पनि अब तपाईँ हामीले नयाँ तरिकाले सोच्ने बेला आएको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण धनकुटावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छौँ, अब यो नयाँ तरिकाले चाहिँ अगाडि बढ्नका लागि सबैजना एकजुट भएर अगाडि बढ्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने
अब तपाईँ हामीले यो देशमा विकास समृद्धि भएन भनेर आज हामीले निरन्तर बारम्बार भनिरहेका छौँ, तर त्यसको मूल कारण ती पार्टी र ती नेताहरू मात्रै नभएर स्वयं तपाईँ हामी आफै पनि हौँ। किनभने उहाँहरूलाई त्यो स्थानमा पुर्याउने, त्यो ठाउँमा राख्ने पनि तपाईँ हामी नै हौँ। त्यस कारणले गर्दाखेरि अब भने तपाईँ हामीले सोच्ने बेला आएको छ। किनभने अब पनि सोचेनौँ भने, अब पनि हामीले विचार गरेनौँ भने चाहिँ यो देश रहन पनि सक्छ, नरहन पनि सक्छ। मलाई लाग्थ्यो पहिला पहिला देश भन्ने चिज कहाँ रहन नरहने भन्ने कुरा, तर देश भनेको चिज पनि एउटा जन्मिने मर्ने प्रक्रिया चलि नै रहन्छन्। त्यस कारणले गर्दाखेरि कुनै पनि देशको यदि अर्थतन्त्र त्यहाँको आर्थिक कुरामा आज त्यो देश आज चाहिँ पक्कै पनि त्यो देश तहस नहस हुन्छ भने त्यो देश रहिरहन्छ भन्ने अवस्था रहँदैन। त्यस कारणले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा अब अरूको आश हेरेर होइन, अब आफै स्वयं अगाडि उठ्नुपर्छ। यो देश समृद्धि गर्नका लागि चाहिँ हामी आफै लागि पर्नुपर्छ भनेर आज कसैको दममा होइन, यो पाखुराको दममा र आफ्नो स्वाधीनताको यो माटोको भूमिमा हामीले आफ्नो परिश्रम र आफ्नो पसिना बगाउनुपर्छ भनेर आज निरन्तर हामी लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो अभियानमा जुट्नका लागि म सम्पूर्ण धनकुटावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो विषयमा तपाईँहरूले धेरै कुराहरू बुझ्नुहुनेछ। अब केही समय पछाडि हाम्रो मेयर साहब पनि आउँदै हुनुहुन्छ र उहाँले धेरै कुराहरू बताउनुहुन्छ। हामीले जुन कुरा बताइरहेका छौँ त्योभन्दा अझ धेरै कुराहरू तपाईँले बुझ्न पाउनुहुन्छ र त्यसको लागि तपाईँहरूले सबैजनाले धैर्यता साथ यो घामलाई घाम नभनिकन तपाईँहरू बसेर धैर्यता साथ सुनिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय देश, जय संविधान।